यो भिडियोमा हामीले कुनै पनि बालबालिकाले गरेको कसुर वा होस ठेगानमा नभएको व्यक्तिले गरेको अपराध वा भनौँ कुनै पनि व्यक्तिले आफ्नो आत्मरक्षा गर्दा कसैको पनि ज्यान गएमा अब त्यस्तो व्यक्तिलाई कानुनद्वारा के कस्तो सजाय हुन्छ वा सजाय नै नहुने हो कि र नेपालको कानुन अनुसार कुन कुन अवस्थामा एउटा अपराधको आरोप लागेको मान्छेले कसरी डिफेन्स मेकानिजमको सुविधा लिएर सजायबाट छुटकारा पाउन सक्छ भनेर हेर्नेछौँ। एउटा 13 वर्षको बालकले कसैको रेप गरेको छ वा कसैको हत्या गरेको छ भने त्यस्तो अवस्थामा बालकलाई के कति सजाय हुन्छ त? नेपालको कानुन अनुसार बालबालिकालाई सजाय दिने प्रक्रिया अरू सजाय प्रक्रियाभन्दा अलि फरक छ। बालबालिका ऐन 2075 को अनुसार सजायलाई उमेर हद अनुसार छुट्याइएको छ, जस अन्तर्गत 10 वर्षभन्दा मुनिको बालबालिकाले अपराध गरेको छ भने त्यस्तो बालबालिकालाई कुनै पनि सजाय हुँदैन। यो किन गरिएको हो भन्दा कानुनको आँखामा बालबालिकाहरू फुल्ली म्याच्योर नभएको र उनीहरूमा कुनै पनि आपराधिक मनसाय अर्थात् जसलाई हामी लिगल टर्ममा गिल्टी माइन्ड भन्छौँ त्यो नभएको हुनाले 10 वर्षभन्दा तलको बालबालिकालाई कुनै पनि सजाय दिइँदैन। यो भयो हाम्रो 10 वर्षभन्दा तलको बालबालिकाको लागि। यो उमेर समूहसम्म कुनै पनि सजाय दिइँदैन। तर 10 वर्षभन्दा माथिको बालबालिकाबाट कुनै पनि अपराध भएमा सजाय दिइन्छ। 10 देखि 14 वर्षसम्मको बालबालिकाले कुनै पनि अपराध गरेको खण्डमा 6 महिनाको जेल सजाय दिइन्छ। त्यसैगरी 14 वर्षभन्दा माथिको बालबालिकाको लागि भने अलिक कठोर सजायको व्यवस्था गरिएको छ। 14 देखि 16 वर्षसम्मको बालबालिकाले कुनै पनि अपराध गरेको अवस्थामा त्यस्तो अपराधमा हुने पुरै सजायको आधा सजाय दिइन्छ। यसको मतलब हामी एउटा उदाहरणबाट बुझ्नेछौँ। मानौ एउटा ठुलो केटाले कसैको रेप गरेको अवस्थामा 8 वर्ष जेल सजाय दिइन्थ्यो भने अब त्यही रेप एउटा 14 वर्षको बालकले गरेको अवस्थामा 8 वर्षको आधा अर्थात् 4 वर्ष जेल सजाय दिइन्छ। अन्तिममा भन्नुपर्दा नेपालमा अहिले 18 वर्षसम्मकोलाई बालबालिका भनिन्छ। त्यही भएर 16 देखि 18 वर्षसम्मको कुनै पनि बालबालिकाले अपराध गरेको अवस्थामा त्यस्तो अपराधमा हुने पुरै सजायको 2/3 सजाय दिइन्छ। बालबालिकाहरूलाई कानुनले उमेरको कारणले सजायको सुविधा दिएको छ। अब दोस्रो भनेको एउटा मानसिक रोगी भएको व्यक्ति वा होस ठेगानमा नभएको व्यक्तिले कुनै पनि अपराध गरेमा सजायको भागीदार हुन्छ कि हुँदैन त? यसको सरल उत्तर हो हुँदैन। नेपालको फौजदारी ऐन 2074 को दफा 14 बमोजिम होस ठेगानमा नभएको व्यक्तिले कुनै पनि कसुर गरेमा सजाय नहुने व्यवस्था गरेको छ। यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण केस नेपालको सर्वोच्च अदालतबाट प्रतिपादन भएको छ, Tirtha Dangol versus Government of Nepal। यो मुद्दामा पद्मराज जोशी नाम गरेको मान्छेलाई स्काइजोफ्रेनिया भन्ने रोग लागेको हुन्छ। यो रोग लागेको मान्छे मेन्टली अनस्टेबल हुने र आफ्नो अगाडि सबै मान्छेहरूले आफूलाई आक्रमण गर्न लागेको जस्तो देख्छन्। त्यही स्वरूप एक दिन उनको श्रीमतीले बालबच्चालाई आँगनमा सुताएर आफू पनि सुतिरहेकी हुन्छन्। त्यही बेला पद्मराज एक्कासी कुर्सीबाट जुरुक्क उठ्छन् र नजिकैको बन्चरोले श्रीमतीलाई टाउकोमा प्रहार गरेर मारिदिन्छन्। यो मुद्दामा भने हस्पिटलको रिपोर्ट र घटनाको छानबिनपछि सर्वोच्च अदालतले पद्मराज जोशीलाई मानसिक रोगी भएको कारणले कुनै पनि सजाय दिँदैन। अब अर्को डिफेन्सको कुरा गरौँ, तथ्यको भ्रम वा मिस्टेक अफ फ्याक्ट। हामीहरूले एउटा स्टेटमेन्ट मुभी वा फिल्महरूमा सुनिरहेका छौँ, "Ignorance of law is no excuse." यसको मतलब हामी एउटा उदाहरणबाट बुझ्नेछौँ। मानौ तपाईँले एयरपोर्टमा लिमिटभन्दा बढी सुन लिएर आउनु भएको थियो। अब त्यो अवस्थामा तपाईँले मलाई कति लिमिट हो वा कानुनमा के लेखिएको थियो भनेर जानकारी नभएको भनेर छुट पाउनु हुँदैन। तपाईँलाई कानुन बमोजिम सजाय हुन्छ। तर mistake of fact is excusable। अब यो स्टेटमेन्ट अघिको भन्दा अलिक फरक छ। यसको मतलब मानौ तपाईँले आफ्नो कपडाको सुटकेस भनेर एयरपोर्टमा लिएर आउँदा अरू कसैसँग भुलपूर्वक ड्रग्सले भरेको सुटकेस बाटोमा साटिएछ। यो अवस्थामा मिस्टेक अफ फ्याक्ट भएको हुनाले तपाईँलाई कुनै पनि सजाय हुँदैन। यो सबै डिफेन्सहरू एउटा जेनरल वा सामान्य डिफेन्सहरू हुन्। अब आफ्नो सेल्फ डिफेन्स वा निजी रक्षा गर्दा कसैको पनि ज्यान गएमा सजाय हुन्छ वा हुँदैन त? यसको सरल उत्तर हो सजाय हुँदैन। मुलुकी फौजदारी ऐन 2074 को दफा 24 बमोजिम निजी रक्षाको लागि गरेको कामलाई कसुर नमानिने भनिएको छ। यसको मतलब हो, आफूमाथि आक्रमण भएको खण्डमा त्यस्तो आक्रमणलाई अन the spot नरोके आफ्नो ज्यान जान सक्ने अवस्था छ भने सेल्फ डिफेन्स गर्दा अरू कसैको ज्यान गएमा सजाय हुँदैन। त्यसै गरी अर्को छ अपहरण। अपहरण गरेर पैसा माग्ने नियतले वा रेप गर्ने नियतले वा भनौँ ज्यान मार्ने नियतले कसैले अपहरण गरेमा त्यसको सेल्फ डिफेन्स गर्दा पनि कसैको ज्यान गएमा सजाय हुँदैन। त्यसै गरी आफू बस्ने घर, पसल, सवारी साधनलाई घेराबन्दी गरेर आगो लगाउन खोजेको अवस्थामा त्यसको सेल्फ डिफेन्स गर्दा पनि सजाय हुँदैन। यसरी सेल्फ डिफेन्समा भएको अपराध, बालबालिकाले गरेको अपराध वा मिस्टेक अफ फ्याक्टमा भएको अपराधमा कानुनले कुनै पनि सजाय नहुने व्यवस्था गरेको छ।